मेरो बाबा सुपर हिरो हुनुहुन्छ। उहाँ मेहनती हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, हाम्रो लागि परिश्रमको पसिना बगाउनुहुन्छ, देश र समाजको भलाइका लागि खट्नुहुन्छ। त्यही भएर त सबैले उहाँलाई भन्छन् उहाँ सुपर हिरो हुनुहुन्छ। जहाँ जानुहुन्छ त्यहाँ सबैले सम्मान गर्छन्। टाढाबाट आउँदै हुनुहुन्छ र कसैले देख्यो भने नमस्कार भन्छन्। तर म उहाँसँग बोल्न डराउँछु। उहाँले कहिल्यै पनि मेरो होमवर्कको बारेमा सोध्नुहुन्न, कहिल्यै कथा सुनाउनुहुन्न। म चाहन्छु बाबाको साइडमा बसेर होमवर्क गरौँ, अप्ठ्यारो ठाउँमा बाबाले सिकाउनुहोस्, बाबासँगै खेल्न पाऊँ, बाबासँगै उफ्रन पाऊँ, थाकिसकेपछि उहाँकै हातलाई सिरानी बनाएर निदाउन पाऊँ। तर यो कुरा त मैले सपनामा पनि कहिल्यै देखिनँ। म बिहान सबेरै उठेर जानुहुन्छ, बिहान सबेरै उठेर जानुहुन्छ, बिहान बिहान सबेरै उठेर हिँड्नुहुन्छ, राति म सुतेपछि फर्कनुहुन्छ, किनकि उहाँ एक सच्चा सामाजिक अभियन्ता हुनुहुन्छ। त्यही भएर त सबैले भन्छन् उहाँलाई, उहाँ सुपर हिरो हुनुहुन्छ। दिन दुखीका आँखामा आँसु देख्ने मेरो बाबाले मेरो आँखाको आँसु देख्नुहुन्न। एउटै घरमा छौँ तर पनि बोलचाल राम्रोसँग हुन्न। सबै पुगेको छ, खाना लाउन मलाई दुःख छैन, तर पनि खै कुन्ने किन हो मन पटक्कै भरिएको छैन। त्यसैले त म खोजिरहेको छु मेरो बाबालाई, त्यो सुपर हिरो बाबालाई। सुन्नुहोस् न, यदि तपाईँले कहीँ कतै मेरो बाबालाई देख्नुभयो भने सुनाइदिनु है, तिम्रो छोराले मास्क लगाएको सुपर हिरोभित्रको बाबा खोजिरहेको छ। त्यति भन्दा पनि बुझ्नु भएन भने सिधै भनिदिनु, तिम्रो छोराले बाबा भित्रको बा खोजिरहेको छ।